नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँको मोरङ गछिया बजारको नजिक हेर्नुहोस्, गछिया बजारबाट आउने बाटो हो। गछिया बजारबाट तपाईँ यता विराटनगरतर्फ जाने बाटो आउनुभयो भने रोड नम्बर 31 न्यू गछिया टोल भनेर देख्नुहुन्छ। रोड नम्बर 31 न्यू गछिया टोलबाट यो अगाडिदेखिको प्लोटिङमा भएको जग्गाहरू जुन बिक्रीमा आएको छ, देखिएको जग्गाहरू हो। यता नजिकै वडा कार्यालय छ, त्यो अगाडिदेखिको वडा कार्यालय हो। गछिया सुन्दर हरेचा 3 नम्बरको वडा कार्यालय आउनु भने वडा कार्यालय नपुगिकन तपाईँले प्लोटिङ देखिहाल्नुहुन्छ। रोड नम्बर 31 को नजिकै भएको यो जग्गा छ, यो प्लोटिङमा भएको जग्गा कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ गछिया बजार र विराटनगर जाने बाटो दक्षिणतर्फ आउनुभयो भने न्यू गछिया टोल रोड नम्बर 31 देख्नुहुन्छ। रोड नम्बर 31कै नजिकै भएको जग्गा प्लोटिङमा भएको जग्गाहरू छ। हेर्नुहोस्, ठुलो बाटो यो विराटनगर जाने बाटो हो, मेन बाटोमा टच भएको जग्गा छ। भिडियोलाई अन्तिमसम्म हेर्दा तपाईँलाई म गछिया बजार महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। पहिले म तपाईँलाई जग्गाको सबै सिमानाहरू देखाइदिनेछु। परैसम्म त्यो रुखको बोटसम्म पुग्छ सिमाना। यहाँ चौतारी पनि छ, तपाईँ चौतारी हेर्दै पनि आउन सक्नुहुन्छ। गछिया बजारमा गाडी आइरहेको छ, विराटनगरतर्फ गइरहेको छ। विराटनगरतर्फ आउँदाखेरि चाहिँ गछिया बजार नपुगिकन तपाईँले यो न्यू गछिया टोल देख्नुहुन्छ। न्यू गछिया टोलमै भएको यो देखिएको जग्गाहरू जुन बिक्रीमा आएको छ, परैसम्म छ, त्यो रुखको बोर्डसम्म छ। म तपाईँलाई त्यहाँसम्म गएर देखाइदिनेछु। र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। मनकृष्ण सुहाङ मार्ग भनेर लेखिरहेको छ, यो मार्गको नाम राख्नुभएको छ उहाँले, प्लटिङको मार्गको नाम। 1,10,000 रुपियाँ धुरदेखि घडेरीहरू छ, तपाईँले छानेर लिन सक्नुहुन्छ। उत्तर र दक्षिण मोडा भएको 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुला, जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। 1,10,000 रुपियाँ धुरमा तपाईँले घडेरी लिन सक्नुहुन्छ। यहाँनिर एक कट्ठाको टुक्रा पनि छ, 10 धुरको टुक्रा पनि छ, 11 धुरको टुक्रा पनि छ। हेर्नुहोस्, ठुलो मेन बाटोमा टच भएको प्लटिङमा भएको एकदमै राम्रो सबैभन्दा सस्तो जग्गा भन्नुभएको छ। मोरङ गछिया बजारको नजिकै, महेन्द्र राजमार्गको नजिकै, ठुलो बाटोमा टच भएको, वडा कार्यालयको नजिक भएको यो धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ। 1,10,000 रुपियाँ धुरमा यहाँ कुनै पनि ठाउँमा जग्गा पाउनु हुँदैन भन्नुभएको छ। तपाईँले त्यो कुरा पनि बुझ्नु होला। हेर्नुहोस्, 20 फिटको बाटो छ, उत्तर र दक्षिण मोडा भएको घडेरीहरू छ। तपाईँले दक्षिण मोडा घडेरी पनि लिन सक्नुहुन्छ, उत्तर मोडा भएको घडेरी पनि लिन सक्नुहुन्छ। घरहरू बनेको छ, वरिपरि घरहरू छ। तपाईँ तुरुन्तै घरद्वारा बस्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, घरहरू बनेको छ। अथवा इन्भेस्टमेन्टको लागि लिँदा पनि पछि गएर बढाएर बेच्छु भन्दा पनि हुन्छ। इन्भेस्टमेन्टको लागि राम्रो जग्गा छ। गछिया बजारको नजिकै, गछिया बजार तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ। गछिया बजारको नजिकै भएको, वडा कार्यालयको नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस्, त्यो पर रुखको बोट त्यहाँसम्म सिमाना छ। उत्तर र दक्षिण मोडा भएको 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, बाटोले नकाट्ने। गछिया बजारको नजिकै, महेन्द्र राजमार्गको पनि नजिकै, वडा कार्यालयको पनि नजिकै, सुन्दर हरेचा 3 नम्बरको वडा कार्यालयको पनि नजिकै भएको, विराटनगर जाने ठुलो बाटो मेन बाटोको पनि नजिकै भएको यो देखिएको जग्गाहरू जुन बिक्रीमा आएको छ। एक कट्ठा दुई कट्ठा लिन्छु भन्दा पनि मिल्छ, 10 धुर 8 धुर 9 धुर लिन्छु भन्दा पनि मिल्छ। उहाँले काटेर दिने कुरा गर्नुभएको छ। वडा कार्यालय त्यो देखेको वडा कार्यालय हो। सुन्दर हरेचा 3 को वडा कार्यालय भन्यो भने वडा कार्यालय नपुगिकन रोड नम्बर 31बाट तपाईँले पूर्वपट्टि हेर्नुभयो भने यो प्लोटिङ देखिहाल्नुहुन्छ। राम्रो ठाउँमा छ, बजारको नजिकै छ र यो रेटमा कुनै पनि ठाउँमा बजारको नजिकै र राजमार्गको नजिकै जग्गा आउँदैन भन्नुभएको छ। उहाँले चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नुहोला। उहाँले चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, दाममा अझै मिलाइदिने कुरा गर्नुभएको छ। जस्तो रुखको बोट त्यहाँसम्म सिमाना छ, दक्षिण मोडा भएको घडेरी पनि छ र सबै उत्तर मोडा भएको घडेरी हो। लगभग 20वटा घडेरी बाँकी छ अब बिक्री हुनलाई। तपाईँले 1 कट्ठा 2 कट्ठा 3 कट्ठा जति चाहिन्छ तपाईँ लिन सक्नुहुन्छ। 8 धुर 9 धुर 10 धुरको टुक्रा पनि लिन सक्नुहुन्छ। 11 धुर 12 धुर, 8 धुरको लिनुभयो भने तपाईँलाई 8,80,000मा आउँछ। 9 धुरको लिनुभयो भने 9,90,000, 10 धुरको लिनुभयो भने 11 लाख रुपियाँ पर्छ, 11 धुरको लिनुभयो भने 12,10,000 पर्छ, एक कट्ठाको लिनुभयो भने 22 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। हेर्नुहोस्, दक्षिण मोडा घडेरी पनि छ, 1,10,000 रुपियाँ धुर। हेर्नुहोस्, दक्षिण मोडा भएको घडेरी, यता उत्तर मोडा भएको घडेरी पनि छ। तपाईँलाई जुन घडेरी चाहिन्छ तपाईँले छानेर लिन सक्नुहुन्छ। जत्रो चाहिन्छ त्यत्रै उहाँले दिने कुरा गर्नुभएको छ। पैसाको धेरै समस्या भएको हुनाले यो घडेरीहरू यति सस्तोमा दिएको भन्नुभएको छ।
बजारको नजिकै यो रेटमा काहीँ पनि जग्गा आउँदैन भन्नुभएको छ। त्यो कुरा आफैले बुझ्नु होला। त्यो बास बारेको त्यहाँसम्म सिमाना पुग्छ। र यता नजिकै मृगौला जाने ठुलो पिच बाटो पनि नजिकै छ। अथवा गछिया बजारदेखि नै यहाँसम्म कसरी आउने, महेन्द्र राजमार्गबाट यहाँसम्मको डाइरेक्सन दिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला र आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारलाई चेक गराएर लिनु होला। हेर्नुहोस्, अब तपाईँलाई महेन्द्र राजमार्ग देखाइदिन्छु। यो महेन्द्र राजमार्ग हो। इटरीबाट पूर्व आउनु भने गछिया बजार आउँछ। हेर्नुहोस्, यो गछिया बजार विराट चोक नपुगिकन गछिया बजारबाट दक्षिणतर्फ यो विराटनगर जाने बाटो हो। यो बाटो लगभग 2 किलोमिटर आउनु भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। लगभग 1 किलोमिटर आएपछि यहाँ आश्रय सुधार केन्द्र छ, यहाँबाट बाटो छुटिन्छ। यो पूर्वपट्टिको बाटो मृगौला जाने बाटो हो। हामी सिधै बाटो निमुवा जाने, विराटनगर जाने बाटो आयो भने यो 5 नम्बर 6 नम्बर भनेर रोड नम्बर लेखिरहेको छ। यहाँ न्यू गछिया टोल भनेर लेखिरहेको छ। न्यू गछिया टोलको 31 नम्बर रोड, हेर्नुहोस् 28, 29, 30 यो सानो बोर्डरमा लेखिरहेको छ। र 31 नम्बर रोडबाट हामी अब पूर्वतर्फ जान्छौँ। अगाडि सुन्दर हवाईजहाज 3 को वडा कार्यालय छ। हेर्नुहोस्, वडा कार्यालय पुग्नु पर्दैन, त्योदेखि वडा कार्यालय हो। वडा कार्यालय नपुगिकन यहाँ सानो चौतारी छ। चौतारीबाट पूर्व मनकृष्ण सोहाङ मार्ग भनेर पनि लेखिराख्नु भएको छ यहाँ बोर्डमा। न्यू गछिया टोल रोड नम्बर 31 भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कसैलाई नसोधिकन तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धराने कल गर्नुलाई स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। वडा कार्यालय पनि नजिकै छ। गछिया बजारमा लगभग 2 किलोमिटर डिस्टेन्स भएको राम्रो राम्रो घडेरीहरू 8 धुर, 9 धुर, 10 धुर, 11 धुर, 12 धुर, 13 धुर, 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठा जति चाहिन्छ तपाईँले आफ्नो बजेट अनुसार तपाईँले छानेर लिन सक्नुहुन्छ। 20 फिटको बाटो छ, उत्तर र दक्षिण मोडा भएको नम्बरी जग्गा छ। चलेको भन्दा सस्तो भन्नुभएको छ। पछाडिबाट 1,10,000देखि भएर 1,50,000सम्मको घडेरीहरू अगाडिको 1,50,000 भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारलाई चेक गरेर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.